आयोजना गरेको पत्रकार महासङ्घको 65औं स्थापना दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रमका आदरणीय प्रमुख अतिथि, कार्यक्रममा उपस्थित नेपाल पत्रकार महासङ्घका अध्यक्ष, यसै गरी वरिष्ठ पत्रकार आदरणीय दाजु बालकृष्ण चापाई, हामीले उहाँलाई प्रमुख अतिथि बोलिसकेपछि कार्यक्रममा सहभागी हुनुभयो। यसै गरी प्रेस चौतारीका जिल्ला अध्यक्ष, प्रेस युनियन, प्रेस सेन्टर, प्रगतिशील पत्रकार, क्रान्तिकारी पत्रकार महासङ्घ लगायत विभिन्न सञ्चार सम्बद्ध सङ्घ सङ्गठनका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यसै गरी पूर्व पत्रकार महासङ्घका पूर्व अध्यक्ष, पूर्व पदाधिकारीज्यूहरू, यसै गरी प्रेस युनियन, प्रेस चौतारी, क्रान्तिकारी पत्रकार सङ्घ वा प्रेस सेन्टरका पूर्व पदाधिकारीज्यूहरू, यसै गरी बुटवल रूपन्देही स्थित विभिन्न पत्रिका, सामुदायिक टेलिभिजन, विभिन्न सामुदायिक एफएमहरूका प्रतिनिधि तथा पदाधिकारीज्यूहरूमा सर्वप्रथम क्रान्तिकारी पत्रकार सङ्गठन रूपन्देहीले आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा म फेरि करिब कार्यक्रमको समापन सत्रमा म तपाईँलाई नमस्कारसहित अभिवादन गर्न चाहन्छु। र मैले धेरै कुराकानी गर्न गइरहेको छैन, किनभने प्रमुख अतिथि लगायत अतिथिहरूले धेरै विषयवस्तु राखिसक्नु भएको छ। क्रान्तिकारी पत्रकार सङ्गठन रूपन्देहीले नेपाल पत्रकार महासङ्घको 62औं स्थापना दिवसको अवसरमा कमसेकम रूपन्देहीका पत्रकारहरूलाई जमघट गराएर कमसेकम अलिकति परिचय पनि हुने हिसाबले र पत्रकार महासङ्घको चुनावपछि विकसित पछिल्लो जुन घटनाक्रम छ त्यसलाई कमसेकम एउटा चिया खाएर एउटा उतै टेबलमा बसेर एउटा खालको।